नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ हिजो आइपिओ चाहिँ बन्द भइसकेको छ र यो आइपिओमा करिब 4 दिन समय सीमा राख्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र सो कम्पनीको आइपिओमा कति आवेदन परेको थियो र यो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म चाहिँ बाँडफाँड हुनेछ र यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ आएको बारेमा आज हामी स्वस्तिक लघुवित्तको बारेमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आज पहिलो दिन कारोबार रहेको थियो र आज पहिलो दिन कारोबार चाहिँ कस्तो भएको छ सो अन्तर्गत रहेर पनि आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ हामीहरूलाई थाहा भएकै कुरा हो। यो चाहिँ लघुवित्त सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 5,66,50,000को 40% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। कुल करिब 2,31,00,000 रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। कुल 2,31,000 किता आइपिओ निष्कासन गरेमा सोको 10%ले हुन आउने करिब 23,100 किता फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो, जसमा 2310 जना चाहिँ फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको थियो भने त्यसै गरी चाहिँ 11,500 किता चाहिँ म्युचुअल फन्डलाई र त्यसै गरी 1155 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको करिब 1,94,115 किता चाहिँ यो कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। 1,94,115 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो। तपाईँको यस कम्पनीले साउन 30 गतेदेखि भाद्र तपाईँको 3 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँको हाम्रो जुन नयाँ अहिले धितोपत्र बोर्डको प्रमुख आएदेखि जति आइपिओ खोलेको छ त्यो आइपिओ भन्दै सबैभन्दा धेरै चाहिँ अत्याधिक मात्रामा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन परेको चाहिँ हामीले हेर्न सक्दछौँ। साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ ठुलो मात्रामा चाहिँ आवेदन परेको छ। यसमा चाहिँ राम्रै मात्रामा चाहिँ ओभर सब्सक्राइब भएको चाहिँ हामीले हेर्न सक्दछौँ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ ठुलो मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। करिब 25 लाखभन्दा चाहिँ बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ उत्साहपूर्वक लगानी गरेको चाहिँ देखिन्छ, किनकि यसभन्दा अगाडि चाहिँ तपाईँको जुन यो लघुवित्त सेक्टरको कम्पनी र यसको चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य पुग्न सक्ने भएको कारणले गर्दाखेरि पनि धेरै साथीहरूले चाहिँ अन्य कम्पनीको तुलनामा चाहिँ यो कम्पनीमा चाहिँ बढी नै आकर्षण रहेको पनि हुनसक्छ, किनकि यो लघुवित्त सेक्टरको कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अत्याधिक मात्रामा मूल्य पुग्ने कारण पनि यसको चाहिँ प्रमुख कारण चाहिँ भएको चाहिँ हामी मान्न सक्दछौँ। एनी हो, जसरी पनि तपाईँको चाहिँ आइपिओ जुन परेको छ, लगानीकर्ताहरू चाहिँ एकदम थोरैलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ भएको छ। र यो कम्पनीमा चाहिँ अब कुल जम्मा कतिले चाहिँ आवेदन दियो भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 25,28,551 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। करिब 2,93,81,650 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 150 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। तपाईँ आफै बुझ्न सक्नुहुन्छ 150 गुणाभन्दा बढी आवेदन। र यो चाहिँ अब 150 गुणाभन्दा बढीले ओभर सब्सक्राइब भइसकेपछि चाहिँ यो कम्पनीको चाहिँ गोला पर्चाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि पनि करिब 150 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। यो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यो कम्पनीको आइपिओ जम्मा कतिजनालाई पर्छ त भन्दाखेरि 19,411 जना लगानीकर्तालाई मात्र यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। त्यो बाहेक चाहिँ सबैको हात चाहिँ खाली हुने सम्भावना चाहिँ रहेको छ। 25 लाखजनाको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुनेछ। जम्मा 19,411 जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता पाउनुहुनेछ र यो कम्पनीको चाहिँ यसको नेटवर्क चाहिँ एकदम राम्रो रहेको छ। करिब 171 रुपियाँ 9 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको करिब 515 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने चाहिँ सम्भावना रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ प्रति किता नै तपाईँको 1500, 2000 होइन 3000, 3500सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यो चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको भनेर हामी मान्न सक्दछौँ। तर यो चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै आवेदन भनेर चाहिँ होइन है, किनकि यसभन्दा अगाडि चाहिँ तपाईँको 27 लाखसम्म पनि आवेदन परेको चाहिँ रेकर्ड थियो। तर त्यसपछि बिस्तारै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्न छोडिसकेपछि चाहिँ उहाँहरूले चाहिँ बिस्तारै चाहिँ आइपिओ चाहिँ अहिले घटाउँदै लग्यो। तर अहिले फेरि नयाँ आइपिओहरू चाहिँ खुल्दै गएको कारणले गर्दाखेरि चाहिँ पटक पटक खुलिरहेको कारणले गर्दा लगानीकर्ताहरू फेरि पुनः एक्टिभ भएको देखिन्छ। अब हाम्रो ठुलो कम्पनीको आइपिओ चाहिँ एकचोटि खुलिसकेपछि चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ धेरै नै हुनेछ। जुन चाहिँ हाम्रो सिउरी न्यादी हाइड्रो पावर चाहिँ अन्तिम चरणमा रहेको छ। यदि त्यो कम्पनीको आइपिओ चाहिँ यदि लगानीकर्ताहरूलाई खुलेको खण्डमा चाहिँ त्यसबाट चाहिँ करिब 20 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ सो कम्पनीबाट चाहिँ सजिलै चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। अब सिउरी न्यादी लगानीकर्तालाई चाहिँ अब कहिलेसम्म चाहिँ आइपिओ निष्कासन हुन्छ त्यसको प्रतीक्षामा चाहिँ हामी सबै लगानीकर्ताहरू चाहिँ रहेका छौँ। साथीहरू, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र यो चाहिँ कहिलेसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुन्छ त भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ यो नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले चाहिँ जनाएअनुसार चाहिँ हाल यस कम्पनीको चाहिँ डाटा भेरिफिकेसनको कामहरू भइरहेको र यस कम्पनीको आइपिओ चाहिँ जहिले पनि दुई चरणमा चाहिँ हुने गर्दछ। पहिला चाहिँ तपाईँको आइपिओ प्री एलटमेन्ट हुन्छ, त्यसपछि बल्ल चाहिँ आइपिओ एलटमेन्ट हुन्छ, बाँडफाँड हुन्छ। प्री एलटमेन्टको चरणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेरिफाइड एकाउन्ट छ कि छैन होइन, पैसा छ कि छैन, ब्लक छ कि छैन होइन, त्यसको सम्पूर्ण एकाउन्टहरू चेक हुन्छ, भेरिफाइडहरू मात्र बाँकी हुन्छ। अनि त्यसमा जो पैसा नभएको एकाउन्टहरू होइन, रद्द भएका एकाउन्टहरू चाहिँ सम्पूर्ण चाहिँ हटाएर चाहिँ योग्य लगानीकर्ताहरूलाई मात्र चाहिँ त्यसमा राखिन्छ प्री एलटमेन्टको चरणमा। र जुन दिन बाँडफाँड हुनेछ, बाँडफाँड चाहिँ त्यो योग्य लगानीकर्ताहरूबाट चाहिँ बाँडफाँड हुने गर्दछ। प्री एलटमेन्टको चरणमा चाहिँ धेरै कतिपयलाई चाहिँ तपाईँको 20-25 हजार जति चाहिँ तपाईँको चाहिँ रिजेक्टेड हुन्छ है, कतिको पैसा नहुने, कतिको विभिन्न किसिमका गल्तीहरू होइन आदि इत्यादि कुराहरूलाई चाहिँ छान्छ। र यो नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ स्वस्तिक लघुवित्तको चाहिँ बाँडफाँड चाहिँ तपाईँको यो हप्तामा चाहिँ हुने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। आउने हप्ताको चाहिँ तपाईँको बिहिबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन सक्ने सम्भावना रहेको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन, एकदम राम्रो कम्पनीको आइपिओ रहेको छ। यो कम्पनीले राम्रो मात्रामा चाहिँ मुनाफा दिन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ। धेरै साथीहरूले आशा पनि गर्नुभएको छ। धेरैभन्दा धेरै साथीहरू हाम्रो भ्युवरहरूलाई परोस्। साथीहरू, अब कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ कारोबार रहेको थियो र विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि र यो धेरै लामो समयको प्रतीक्षापछि चाहिँ बल्ल चाहिँ कारोबारमा आएको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ स्वत मात्रामा चाहिँ जो जो साथीहरूलाई आइपिओ परेको थियो उहाँहरूलाई चाहिँ उत्साह चाहिँ आज स्वाभाविक रूपमा हुने नै भयो। र यस कम्पनीको चाहिँ आज पहिलो दिनको चाहिँ जुन ओपनिङ रेन्ज थियो करिब 97 रुपियाँ 43 पैसादेखि 292 रुपियाँ 29 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ आज पहिलो दिन ओपनिङ रेन्ज थियो। त्यसमा चाहिँ 292 रुपियाँमा नै यो कम्पनीको चाहिँ म्याच भएको थियो भने त्यसमा चाहिँ 10%को चाहिँ पोजिटिभ सर्किट लागेर करिब आज यसको मूल्य चाहिँ करिब 321 रुपियाँ दशमलव 30 पैसा है, 321 रुपियाँ 30 पैसामा चाहिँ यो हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ पुगेको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ होइन। लगानीकर्ताहरूले चाहिँ अब तपाईँले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ यसको मूल्य चाहिँ कतिसम्म जान सक्ला भन्ने चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ अझ केही मात्रामा चाहिँ होल्ड गर्नु होला होइन। अहिले तत्कालको निम्ति चाहिँ सेल नगरिहाल्नु होला होइन। यसमा चाहिँ तपाईँको अब तत्काल केही दिन चाहिँ यसको पोजिटिभ सर्किट लाग्न सक्ने चान्स हुनेछ। त्यसपछि चाहिँ बल्ल तपाईँले चाहिँ जब यसमा धेरै तपाईँको सप्लाईहरू आउन थाल्छ त्यसपछि मात्र चाहिँ तपाईँले बेच्ने प्रयास गर्नु होला। अहिले तत्कालको निम्ति चाहिँ यो कम्पनी चाहिँ तपाईँले चाहिँ तत्काल 2-3 दिनसम्म चाहिँ होल्डै गरेर राख्नु होला। र साथीहरू, यो कम्पनीको चाहिँ कति किताको कारोबार भएको थियो त आज भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको कुल किताको कारोबार चाहिँ आज यसमा राम्रै ठिकै कारोबार भएको छ है। यसको कुलको कुरा गर्दाखेरि करिब यसको जम्मा 320 किताको चाहिँ यसको आज कारोबार भएको छ। करिब एक लाख सात हजार एक लाख सात सय एकानब्बे रुपियाँ मूल्य बराबरको चाहिँ टर्नओभर भएको छ। आज करिब 320 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बेचेको चाहिँ देखिन्छ। अब भोलि तपाईँको बिहिबार भोलि र त्यसै गरी चाहिँ तपाईँको अब अन्य 2-4 दिन चाहिँ अझ यसमा पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। र तपाईँहरूले मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ क्वान्टिटीमा चाहिँ जहिले पनि ध्यान दिनु होला। जब तपाईँको 3000 4000 कितासम्म चाहिँ जब तपाईँको सेलिङ प्रेसर आउन थाल्छ त्यसपछि तपाईँले बिस्तारै चाहिँ आफ्नो बेच्नु छ भने चाहिँ आफ्नो मनस्थिति त्यो अनुसार चाहिँ तयार गरेर राख्नु होला। साथीहरू, यो कम्पनीको चाहिँ छ सात सयसम्म मूल्य पुग्न सक्ने सम्भावना रहेको छ र त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ बजारले नै निर्धारण गर्नेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।